यो चाहिँ बच्चाहरूको बुवा आमाहरूलाई है, बच्चाहरू हुर्किँदैछन्, उनीहरूको बानी व्यवहार चेन्ज भइरहेको छ। 11-12 वर्ष भएपछि उनीहरूकोमा शरीरमा हर्मोन चेन्ज हुन्छ, बिस्तारै एक्लै बस्न रुचाउँछन्, झर्केर कुरा गर्छन्, जे भन्दा नि रिसाउँछन्, गरिरहेको काम पनि गर्दैनन्, यस्तो भइरहेको हुन्छ होइन। अब कहिले चाहिँ नि हामीले शङ्का गर्ने त, कतै नराम्रो सङ्गततिर गइरहेछ कि, रक्सी गाँजा चुरोट खान थाल्यो कि के गर्यो भनेर हुन्छ नि, त्यो कसरी थाहा पाउने त? त्यो एकै दिनमा आजको भोलि सुरु गरे हुँदैन नि त, बिस्तारै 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 बढेको हुन्छ। 21-22 वर्षको छोराछोरीको बुवा आमाले लेख्नुहुन्छ, उसले त 15-16 वर्षदेखि नै रक्सी गाँजा चुरोट खान थालेको रहेछ, हामीलाई त थाहै थिएन, अहिले आएर पो कानुनी समस्या भयो, स्कुल ड्रप आउट गर्यो, झगडा पर्यो, यो त्यो परेपछि बल्ल पो थाहा भयो त भन्नुहुन्छ क्या। एकदम धेरै चाहिँ नि भगवान्को कुरा गर्न थाल्यो है, गाँजा खानेहरू चाहिँ नि प्रायः जसो चाहिँ नि भगवान्को कुरा धेरै गर्न थाल्ने, अथवा एउटा रिलिजियस के त्यो कस्तो हुन्छ भने साइकोसिसको त्यतातिर जाने पनि हुन्छ क्या, अलिकति जटिल खालको समस्या जानु पनि सक्ने सम्भावना धेरै देखिन्छ है। अब कहिले गर्ने त भन्दाखेरि बच्चाले तपाईँले जुन कुरा गरिरहनु भएको थियो, बच्चाले पहिला गरिराख्ने कुरा, रमाइलो मानिरहेको खेलकुददेखि लिएर पढ्ने, यताउता अरू घरमा हेल्प गर्ने, साथीभाइ कहाँ जाने, अरू त्यस्तो छोड्यो भने, एक्लै बस्न थाल्यो, जतिखेर झर्किने, रिसाउने, न्यु मात्र खोज्ने खालको गर्न थाल्यो भने है, घरमा गरिरहेको कुन नियम कानुन, घरको कति बजीसम्म घर आउनुपर्ने अथवा यो गर्नुपर्ने त्यो गर्नुपर्ने कुरा उसले आफ्नो जिम्मेवारी पुरा गर्न छोड्यो भने, धेरै सुत्यो भने अथवा सुतेन भने, अर्को चाहिँ नि उसले गरिरहेको कस्तो हुन्छ भन्दाखेरि उसको सडनली चाहिँ नि उसले वेट लस गर्यो अथवा गेन गर्यो अथवा चाहिँ आँखाहरू रातो रातो पिरो पिरो हुन थाल्यो, जतिखेर पनि रुगा लागेको जस्तो खालको भइरहेको छ होइन, हातहरू सेकिङ भएको छ भने कतै लागु पदार्थ प्रयोग गर्न थाल्यो, सबै केसमा त हुन्छ भनेको होइन, तर ध्यान दिनुपर्छ के। कति समयमा चाहिँ विदेशमा बस्ने बुवा आमाहरूले लेख्नुहुन्छ कि हामी त काममै व्यस्त भयौँ, बच्चाहरूलाई पुऱ्याउनलाई यो गर्न कतिखेर चिप्ल्यो थाहै भएन भनेर आउनुहुन्छ होइन। यो एक दिन आजको भोलि पुग्या हुँदैन, वर्षौँ पछि चाहिँ नि यो 12-13 वर्षदेखि भनौँ न 20 वर्ष 25 वर्षमा चाहिँ एकदम गाह्रो हुन्छ नि, बच्चाहरूले अरू मान्छेको प्रेसर हुन्छ, अर्कोले गरिरहेको हुन्छ, त्यति प्रपर एडल्टको सुपरभिजन हुँदैन, आफैले हुर्किसक्यो अब गरिहाल्छ नि भनेर छोडिराख्ने हुन्छ, अथवा घरमा नै रक्सी चुरोट अथवा गाँजा दिएर रेगुलरली खाइरहनु भएको छ भने बच्चाले पनि त्यति घरबाट प्रयोग गर्न सक्ने हुन्छ, साथीभाइ त्यस्तै सङ्गत परेको छ, तपाईँहरू कहाँ कहाँ जानुभएको छ, सबै कुराले चाहिँ नि यसलाई फरक पर्छ कि यसको सबैजनाले प्रयोग गर्दैनन् होइन लागु पदार्थ, तर प्रयोग गर्ने चाहिँ कस्ता कस्ता खालका मान्छे जोखिमको कारण चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि हेर्दै जाने हो भने घरमा कसैले प्रयोग गरिरहेको छ है, अनि पहिलो उमेर कतिकोमा प्रयोग गरेको छ, घरमै बियरहरू यत्तिकै छ, रक्सी यत्तिकै छ, चुरोट यत्तिकै छ भने बच्चाले खान सक्ने चान्स कतिको छ। घरमा एकदम भोज भतेर भइरहेको छ, तपाईँहरू भोज भतेरमा जानुहुन्छ जहाँ चाहिँ नि बच्चाहरू एकतिर हुन्छन्, ठुलो मान्छेहरू चाहिँ नि सबै ढलिमली गरिरहेको हुन्छन्, बच्चाले खान सक्ने सम्भावना हुन्छ, त्यो सबै कुराले। अनि कतिको उसलाई तलतल लाग्ने, अब यो केही समस्या उसलाई परेको छ अथवा बुली भइरहेको छ, ब्रेकअप भएको छ, स्कुलमा फेल भएको छ, आफूले भनेको जस्तो भएको छैन, के छैन भने यो कसरी स्ट्रेस म्यानेज गरिरहनु भएको छ र वरिपरिको वातावरण त्यसले फरक पार्छ। अब तपाईँले सरसर्ती हेर्दाखेरि सुरुमा के के लक्षण हुन्छ त बच्चाहरूमा, त्यो किशोर किशोरीमा लागु पदार्थ प्रयोग गरेको भन्ने हो, हेर्ने हो भने लागु पदार्थ गर्दाखेरि चाहिँ व्यवहारमा परिवर्तन आउँछ, उसको फिजिकल्ली शारीरिक कुराहरूमा फरक आउँछ होइन। व्यवहारमा के के फरक आउन सक्छ हेर्दाखेरि भन्दाखेरि बच्चासँग गफ गर्दाखेरि उसले आँखा जुदाउन सक्दैन है, ऊ डराएको जस्तो, लाज मानेको जस्तो त्यस्तो भइरहेको हुन्छ। पहिला मजासँग बोल्ने बच्चा आजकल एक्लै एक्लै बसाउँछ, एक्लै एक्लै रुचाउँछ। अनि अर्को चाहिँ हुन्छ सधैँ गर्नुपर्ने घरको नियम कानुनहरू, कर्फ्यूहरू त्यो गर्न गर्दैन। अनि त्यसपछि अरू कुरा गैर जिम्मेवारी, पहिला भाइ बहिनीलाई हेर्थ्यो, स्कुलमा होमवर्क बुझाउनु पर्नेदेखि लिएर सबै कुरा बिस्तारै कम कम गर्दै जाने, अनि पैसा मागिरहन्छ, घरमा पैसाहरू हराउन थाल्छ, चोर्न थाल्छ, अनि आफ्नो बसेको रुमलाई चाहिँ नि ढोका बन्द गर्छ, भनौँ लक गर्छ। फोन गर्दाखेरि पनि एकदम गोप्य रूपमा चाहिँ खुसुर खुसुर गर्ने खालको, कोही मान्छे आयो भने फोन काट्ने त्यस्तो खालको हुनसक्छ। अनि यो मैले यही भएर यो गरिनँ यो गरिनँ भनेर बहाना बनाउन थाल्छ भने है। अनि आफ्नो स्कुलबाट चाहिँ नि भाग लिनको लागि स्कुलहरू ड्रप आउट गर्ने अथवा ग्रेडहरू चाहिँ स्लिप भइराख्ने, फेल हुने अथवा कम ग्रेड आउने, ए आउँथ्यो पहिला सबै राम्रो भने बिएससी डी भनौँ न, हेर्दा स्कुल नजाने, स्कुलको काम नगर्ने अथवा काम पनि नजाने, काम गरिरहेछ भने पनि होइन, कुनै काममा अथवा पहिला मन परिरहेको फुटबल खेल्थ्यो भनौँ अथवा बाहिर भिडियो गेमै खेल्थ्यो भने पनि अथवा केही गरिरहेको थियो भने पनि त्योहरू बिस्तारै गिभ अप गर्दै जाने। अनि पहिला पहिलाको मिल्ने साथीहरूलाई चाहिँ पहिला लामो समयदेखिको साथीहरूलाई चाहिँ नि अब मलाई मन पर्दैन यो गर्दैन भनेर बिस्तारै छोड्ने। लत भनेको लागु पदार्थ मात्र हुँदैन, अश्लील चित्र भिडियोको हुन्छ, भिडियो गेमको हुन्छ है, अथवा कसैले केही गरिदिरहेछ कि कसैले फाइदा उठाइरहेछ कि, त्यस्तो सबै कुराहरूमा चाहिँ नि यसो हेर्नु न होइन, बच्चाहरूको बिहेभियरमा कुनै खालको चेन्ज आएको छ भने है। अब शारीरिक रूपमा हेर्दाखेरि तपाईँले हेर्दाखेरि आफूलाई नुहाएको छैन, आफ्नो केयर राम्रोसँग गरेको छैन, दाँत माझ्दैन, डुङडुङ्ती गनाएको छ होइन, कोठा सफा गरेको छैन, गर्नुपर्ने कुरा नङ काटेको छैन, हेर्दाखेरि आँखामा चाहिँ रातो रातो जतिखेर पनि रुगा लागेको जस्तो टाइपको देखिएको छ, अनि नाकबाट नाक बगिरहेको छ अथवा नाकबाट रगत आइरहेको छ। नाकबाट रगत कस्तोमा आउँछ भने नाकबाट चाहिँ उनीहरूले लागु पदार्थ खाइरहेका छन्, तानिरहेका छन् भने पनि हुनसक्छ है। अलि शङ्का गर्ने, बाहिर नजाने, अरूले यस्तो गर्छ, मलाई कुरा काट्छ, मलाई हेप्छ, अथवा अरूले कोही मान्छे चाहिँ नि यस्तो कतिवटा समाजमा चाहिँ गाँजा खानेहरूको चाहिँ धेरै स्पिरिचुअलिटी चाहिँ नि भइरहेको हुन्छ कि त्यो भगवान् अनि यो धेरै हाइपर रिलिजियस हुन थाल्यो, भगवान्को मात्रै धेरै कुरा गर्न थाल्यो, एकदम अस्तिसम्म नगरेका कुराहरू धर्मात्मा धेरै हुन थाल्यो, धार्मिक कुराहरू बढी गर्न थाल्यो, तर छेउ न टुप्पोको टाइपको के हुन्छ नि, यस्तो हो यस्तो, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर जस्तो गरिरहेको छ। उसको ऊ चाहिँ नि झट्ट रिसाउने, चिटचिट हुने अथवा झर्किने, माथि तल एकदम स्याड हुने, डिप्रेस हुने भइरहेको छ भने होइन। अनि कोही कुरा सक्नको लागि पहिला सजिलो सक्थ्यो भने अहिले त्यही कुरा सक्नलाई पनि उनीहरूलाई गाह्रो भइरहेको छ, फोकस गर्न गाह्रो भइरहेको छ। अनि हातहरूमा चाहिँ नि कता कता सुई लगाउन थालेको छ भने कतैतिर छ नि रगतको सानसानो कतै बगेको ट्र्याक मार्क भन्छ कि त्यसलाई, निडलहरू राखेको हात खुट्टामा अथवा कतैतिर। अनि जतिखेर पनि त्यो छोप्नको लागि उसले लामो लामो बाउले कपडाहरू लगाएको छ, यस्तो गर्मी छ बाहिर तर लामो बाउले कपडाहरू लगाएर छोपिरहेको छ। अनि आँखा चाहिँ नि अलिक ठुलो के, त्यो नानी हुन्छ नि अलिक ठुलो अरू बेलाभन्दा भइरहेको छ। हेर्दै जाने हो भने चिसो के अरे पसिना चिटचिट हुने अथवा हातहरू काम्ने है, मुखमा घाउहरू आइरहेको छ, टाउको दुखिराख्ने भइरहेको छ, अनुहार पनि पुफ त्यो पफी सोलन फेस भन्छ कि कस्तो हुन्छ भने सुन्निएको छ भने, अनि एकदमै जतिखेर पनि एकदमै थाकेको अथवा एक्सट्रिमली एकदमै हुन्छ छटपट चटपट चटपट क्या, एकदम रेस्टलेस जस्तो भएको छ भने। र अर्को चाहिँ हुन्छ अब वेट गेन र वेट लस, खाना रुच्ने अथवा नरुच्ने भइरहेको छ भने है। यो कुराहरू चाहिँ लक्षणहरू हो। यो भएको छ भने चाहिँ नि ए यो भनेर ए कहिलेकाहीँ त खाने हो नि, यस्तै त हो नि, एउटा फेज हो, हामीले नि खान्थ्यौँ, हामीले नि गर्थ्यौँ, अब छोडिदिउँ, केही हुँदैन, केही फरक पर्दैन, आफैले चेत्छ भनेर छोड्नुभयो भने चाहिँ त्यो चाहिँ विकराल समस्याको रूपमा आउँछ। पहिलाको र अहिलेकोमा पनि कुनै कुनै गाँजाकै कुरा गर्दाखेरि पहिला चाहिँ नि त्यति नै कडा थिएन भने अहिलेको चाहिँ एकदम कडा र एकदम धेरै नकारात्मक असर आउने छ के। अब गाँजा खान थालिसकेको छ भने तपाईँले गाँजाको अगेन्स्टमा गएर कुरा गर्नुभयो भने उसले उनीहरूलाई जस्तो राम्रो केही पनि ओहो यो राम्रो यो राम्रो यो राम्रो उनीहरूसँग तपाईँले गर्नै सक्नुहुन्न कि कति कुराहरूमा। त्यसमा चाहिँ के कुरा पत्ता लाग्नु भयो यस्तो भइरहेको छ भने चाहिँ बसेर ल अब के गर्न सकिन्छ, उसलाई गाली गर्ने, होच्याउने, खिच्याउने गऱ्यो भने घर छोडेर जानिदिन्छ, आफूलाई जे पाए त्यही गरिदिन सक्छन् होइन। यो बेलामा चाहिँ ल यस्तो भइरहेको छ अब के गर्न सकिन्छ भनेर फ्यामिली बसेर सल्लाह गर्नु पर्यो। बाउ आमा हजुरबा हजुरआमा को को हुनुहुन्छ सबैजना मिलेर, किनकि यहाँ त बच्चाले यो त रोग लागिसक्यो नि त, रोग लागेर जटिल हुनबाट बचाउनको लागि र रोक्नको लागि, रोकथाम गर्नको लागि चाहिँ के गर्न सकिन्छ, बच्चालाई अरू एक्टिभिटीमा इन्गेज गर्न सकिन्छ कि त्यही साथीसँग परिवर्तन गर्नुपर्छ कि बिहा भोज पार्टी यताउता सबै कम गर्ने हो कि नजाने हो कि रक्सी घरमा नल्याउने हो कि, बच्चाले जे नगरोस् भन्न चाहनुहुन्छ नि त्यो आफूले पनि गर्नु भएन क्या। आफू बच्चालाई चाहिँ रक्सी नखा भने, चुरोट नखा भने, आफूले चाहिँ गाँजा रक्सी चुरोट खाइरहनु भएको छ कि, त्यो एउटा कुरा चाहिँ नि एकजनाले मात्र बच्चा हुर्काउँदैन कि, सबैजना मिलेर बच्चा हुर्काउनुपर्छ। र बच्चालाई यो 12-15देखि 25 वर्षसम्म चाहिँ एकदम क्रुसियल पिरियड हुन्छ कि, यसपालि यो पिक हुने नै यतिखेर हो कि रक्सीको ड्रगको युज बढी हुने, किनकि अलिकति इन्डिपेन्डेन्स भइरहेको हुन्छ, एक्सेस पनि भइरहेको हुन्छ होइन बच्चाहरूको। तर बिस्तारै पछि घटेर जान्छ, कति मान्छेलाई केही फरक नपर्ला, कति मान्छेलाई ल 10जना मध्ये 6जनालाई केही नहोला, तर 4जनालाई त केही भयो भने त्यो त आफ्नोलाई परेपछि त 100% भयो नि त, त्यो त हुन सक्ने सम्भावना त छ नि त, कसलाई के राम्रो गर्ला नराम्रो गर्ला, कस्तो खालको ड्रग छ त्यो अनुसारले पनि हुन्छ, ज्यान जान्छ। अझ अहिले त धेरै जसोमा चाहिँ नि अझ यो विकसित देशहरूमा चाहिँ ज्यान जाने ओपिएट फेन्टानिल भन्ने छ, त्यसले चाहिँ तुरुन्तै ज्यान लिन सक्ने सम्भावना पनि हुन्छ होइन। अझ रक्सीसँग मिसाएको छ, अरू औषधिहरू लट्ठपानीसँग नसालु औषधिहरूसँग खाएको छ भने त्यसले पनि जान सक्छ है। अब यो बेलामा बच्चालाई आफूले टाइम दिने, काम कम गर्ने, राति घरमै आफूसँगै बस्ने, सँगै एउटा समयमा सुत्ने, सँगै खाना खाने, अर्को एउटा गर्न सक्ने भने सँगसँगै खाना खाने सबैजना परिवारले हप्तामा 2-3 चोटि 3-4 चोटि जति सक्यो धेरै सँगै खाना खाने, सँगै बनाउने, सँगै हिँड्न जाने, सँगै खेल्न जाने, अरू एक्टिभिटी के के गर्न मिल्छ। सक्नुहुन्छ भने बिहा भोज पार्टी मान्छेहरू बोलाउने खुवाउने भन्दा घरबाट बरु नेपाल अथवा जानुहोस्, वर्षमा एकचोटि भए पनि जानुहोस्, मान्छेको जीवन कस्तो कस्तो खालको भनेर देखाउनुहोस्, कस्तो कस्तोबाट मान्छेहरू चाहिँ नि बाँचेर आउँछन्, हाइकिङ जानुहोस्, ट्रेकिङ जानुहोस्, कसरी हामीले अरूलाई हेल्प गर्न सकिन्छ भन्ने कुरा इन्स्टिल गर्नुभयो भने त्यो कुराले मान्छेलाई पर्पोज चाहिन्छ कि जो कोही पनि बच्चाहरूलाई पनि उनीहरूलाई के गर्ने के गर्ने भइरहेको हुन्छ। जब तपाईँले कुनै पर्पोज दिनुहुन्छ नि, एउटा रेस्पोन्सिबिलिटी जिम्मेवारीको वहन महसुस गराउनुहुन्छ, अनि बच्चाहरू लागि पर्छन् कि। त्यसमा चाहिँ नि तपाईँ आफूले आफ्नो बिहेभियर पनि चेन्ज गर्नुपर्छ। बच्चामा त्यो समस्या आइसकेको छ भने तपाईँहरूमा पनि बिहेभियर चेन्ज गर्नुपर्छ। तपाईँहरू पनि आफै घमण्डी भएर बसिरहनु भएको छ कि कति कुरामा हाम्रै हिसाबले हुनुपर्छ, हाम्रो बच्चाले गर्दैन भनेर झन् झाकछोप अरूले थाहा पाए पनि यो हुन्छ त्यो हुन्छ भनेर कति बच्चाहरूको मृत्यु एक्सिडेन्ट भएर भइरहेको हुन्छ, ड्रग युज भएर है। लागु पदार्थको अझ रक्सी चाहिँ सबभन्दा धेरै कमन छ होइन, एक्सेस छ। अहिले त एकदम रोडहरू पनि अब राति बारी ड्राइभ नगर भन्नु अथवा सकभर यो एकदम लागि पर्नुपर्छ कि यो बेलामा एक दिनको एकछिनको इम्पल्सले गर्दाखेरि यो लागु पदार्थको दुर्व्यसनी भनेको एकदमै खतरनाक रोग हुन्छ क्या, कतिखेर कहाँ कतिखेर को मर्छ भन्ने थाहा हुँदैन। यो कुराहरू याद गर्नुहोस्। त्यो कुरा गरेपछि चाहिँ नि केही फरक आउँछ कि, यो कुरा हेर्नुहोस् न है तपाईँहरूले। म चाहिँ यही भन्छु, यो बच्चाहरूलाई जोगाउन सकिन्छ, कुरा गर्ने, न गाली गर्ने, गाली गऱ्यो भने झुट बोल्छन्, झन् चाहिँ भन्दैनन्। त्यही भएर उनीहरूको साथी बनेर त्यतिखेर सँगसँगै ल के गर्न सकिन्छ कसो गर्न सकिन्छ भनेर बरु घर बेचेर बरु अन्तै जानुपर्छ कि ठाउँ नै चेन्ज गरेर कतै कि चाहिँ नि त्यो यो ठाउँ नै पुरै चेन्ज गरेर देशै छोड्नुपर्ने हुन्छ कि होइन। कति ठाउँमा के यो विकसित देशमा चाहिँ मैले देखेको समस्या कतिजनाको आफ्नो छोराछोरी गुमाएको चाहिँ नि लागु पदार्थलाई छ। अब रोग जहाँ छ देशै यहाँ एकदम धेरै छ, व्याप्त छ, नेपालमा पनि छ, छन् त बढिरहेछ झन्। जहाँ जे छ व्याप्त त्यही नै हुन्छ। यहाँको स्ट्रेस धेरै फरक खालको हुन्छ, हरेक ठाउँको स्ट्रेस फरक हुन्छ होइन। यसमा चाहिँ नि पर्सनल नलिने क्या, बच्चाले लागु पदार्थ प्रयोग गर्न थाल्यो भने मैले गर्दा भनेर भन्दा पनि अब के गर्न सकिन्छ त, अब जे हो हो, अहिले अगाडि कसरी बढाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरातिर चाहिँ लाग्नुहोस् यतिखेर चाहिँ। अनि अर्को चाहिँ नि बच्चाहरूको केटी छोरीहरूमा हो भने चाहिँ नि अनप्लान प्रेग्नेन्सीहरू बच्चाहरूमा चाहिँ नि बच्चाहरू रहने पनि हुन्छ सम्भावना होइन, धेरै कुराहरू हुन्छ, कुरा याद गर्नुहोस् न है तपाईँहरूले। र बच्चाहरूलाई अब डिप्रेसन एन्जाइटी छ कि बुली भइरहेछ कि, यो हरेक कुरा जे कुराले पनि एउटा कुराले मात्र गर्छ भन्ने हुँदैन कि, धेरै कुराको मल्टिफ्याक्टोरियल हुन्छ र हरेक कुरा लेयर बाई लेयर एड्रेस गर्दै जानुपर्छ होइन। तपाईँ अरूलाई मात्र फोकस गर्नुभएको छ कि आफ्नो परिवारलाई बिर्सेर, त्यो पनि हेर्नु पऱ्यो। कति कुराहरू छ कि यो, तर सकिन्छ, बच्चाहरूलाई जोगाउन सकिन्छ। कुनै लागेको छ भने यो नै अन्त होइन, निको हुन्छ र अगाडि बढ्छन्। तर जटिल खालको रोग पनि आउन सक्छ, उपचारमा लानुपर्छ होइन। यो चाहिँ नि याद गर्नुहोस् न है भनेर भन्न मन लाग्यो।